नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामीहरू चर्चा गर्दैछौँ कर्कट राशि हुने महानुभावहरूका लागि 2082 साल माघ महिनाको मासिक राशिफल। हो मित्रहरू, हामीहरू कर्कट राशिको माघ महिनाको मासिक राशिफलको विषयमा चर्चा गर्दैछौँ र सबैभन्दा पहिला म एउटा कुरा तपाईहरुलाई के जानकारी गराउँछु भन्दाखेरि कर्कट राशि माघ महिनाको त्यस्तो शक्तिशाली राशि हो जसलाई माघ महिनामा धेरै कुराहरूको चाहिँ उसलाई लाभ हुनेवाला छ, धेरै कुरामा चाहिँ ऊ लक्की साबित हुनेछ। त त्यो कुन कुन विषय हुन् जुन कर्कट राशिलाई माघ महिनामा अत्यन्तै लाभ हुनेवाला छ र के कुरामा सतर्कता अपनाउँदा राम्रो हुन्छ? आर्थिक स्थिति, धन कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहला, शिक्षा कस्तो रहला, प्रेम कस्तो रहला, विवाह कस्तो रहला, व्यापार व्यवसाय कस्तो रहला, जागिर कस्तो रहला, यात्राको यो कस्तो छ, सबैभन्दा राम्रो कति गते माघ महिनामा। माघ महिनाका तिथि, मिति, पञ्चाङ्ग, सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु यी नवग्रहहरूले कस्तो फल प्रदान गर्दछन् त एक एक चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरहरू मसँग पर्सनल्ली चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईहरूले मलाई 9821502108 यो नम्बरमा फोन गरी काठमाडौँमा भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी चिना टिप्पण कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानको विषयमा समेत जानकारी लिन सक्नुहुनेछ। यो राशिफल कर्कट राशि कर्कट लग्न भएका व्यक्तिहरूले हेर्न सुन्न तपाईहरूले सक्नुहुनेछ। मित्रहरू, अब यहाँनिर के छ त भन्दाखेरि यो ग्रह गोचरको आधारमा तयार भएको छ। त कर्कट राशिका लागि यो माघ महिनाको अत्यन्तै शक्तिशाली राशि किन भने भन्ने विषयमा म सबभन्दा पहिला जानकारी गराउँछु। माघ महिनामा कर्कट राशिका लागि एउटा यस्तो अचम्म, एउटा यस्तो चाहिँ संयोग परेको छ कि आफ्नो राशि लग्नबाट सेभेन हाउस यो केन्द्र भावमा अनि गएर चाहिँ मकर राशिमा सूर्य, मंगल, शुक्र, बुध यो चारवटा ग्रहको युति भएको छ। राशि लग्नबाट केन्द्रमा यदि यस्तो चारवटा ग्रहको चतुर्ग्रही योग बन्छ भने यो राजयोग बराबर हुन्छ। यो राजयोगै हो, एक किसिमको चारवटा ग्रहको राजयोग हो। त्यसमा पनि विशेष राजयोग समान यसले चाहिँ फल प्रदान गर्दछ। त्यसमा पनि मंगल ग्रह मकर राशिमा उच्च हुन्छ, हुन त यति बेला हस्त छ तर पनि उच्चगत केही न केही फल त यसले दिन्छ है। अनि गएर सूर्य यहाँ छ, मंगल छ, शुक्र छ, बुध छ, यी ग्रह चारवटा ग्रह यहाँ हुनु भनेको तपाईलाई अत्यन्तै शक्तिशाली बनाउने वाला छ, बनाउने छ र तपाईलाई त्यही किसिमको चाहिँ लाभ तपाईलाई दिनेवाला छ भन्ने यसले संकेत गरेको छ। यस अर्थमा मैले तपाईलाई माघ महिनाको शक्तिशाली राशि भनेर सुरुमै सम्बोधन गरेँ। अब चर्चा गर्छौँ राशिफलको विषयमा। अब राशिको मालिक ग्रह चन्द्रमा, अब कर्कट राशिको त कर्कट राशिमै हुन्छ र आफ्नै राशिमा रहेको छ, यो अत्यन्तै राम्रो पक्ष भयो। अब राशि लग्नबाट दोस्रो घर धनबाडी कुटुम्बको घरमा केतु ग्रह बसेको छ, यसको मालिक सूर्य ग्रह यहाँनिर केन्द्रमा आएर सप्तम भावमा बसेको छ। त धनबाडी कुटुम्बको मालिक केन्द्रमा आएर सप्तममा बस्नाले के संकेत गरेको छ त भन्दाखेरि तपाईको आर्थिक स्थिति मजबुत हुनेछ, आय आम्दानीका स्रोतहरू तपाईका बढ्नेछन्। यो राजयोगले तपाईको आर्थिक स्रोतहरू खोल्नेछ, आर्थिक रूपमा तपाईहरू ग्रोथ गर्न सक्नुहुन्छ, तपाईहरूले चाहिँ ब्याङ्क ब्यालेन्स बढाउन सक्नुहुन्छ र आर्थिक रूपमा जुनसुकै समस्याहरू परेका थिए ती समस्याहरूलाई हल गर्न सक्नुहुन्छ, ऋणलाई चुक्ता गर्न सक्नुहुन्छ भन्ने देखिएको छ। बोलीको प्रभाव बढ्ने देखिन्छ, तर केतु पनि सँगै रहेको कारणले गर्दाखेरि बोल्दा विचार पुर्याउनु होला हैन। बोल्ने एउटा काम गर्ने एउटा भयो भने चाहिँ के हुन्छ, आफ्नो अस्तित्व हराउँछ। त्यो भएको कारणले गर्दाखेरि यो कुरालाई ख्याल गरेर बोलीमा विचार पुर्याएर अगाडि बढ्ने हो भने बोलीले नै संसार खान सक्ने समय तपाईँका लागि रहेको छ। बोलेरै धन कमाउने, बोलेरै कुटुम्ब कमाउने खालको समय हो यो। पैसा पनि कमाउने र मान्छे पनि कमाउने खालको समय तपाईँका लागि यो माघ महिना साबित हुनेछ। सप्तम भावमा गएर बसेको यो सूर्य ग्रहले तपाईको यात्राको योग बनाएको छ। तपाईहरू यात्रा गर्ने सोचमा हुनुहुन्छ भने यात्राको योग अत्यन्तै विशेष रूपमा प्रबल देखिन्छ। एउटा कुरा। अर्को कुरा, तपाईको राशि लग्नबाट थर्ड हाउस जहाँ कन्या राशि छ, यो कन्या राशिको मालिक ग्रह बुध हुन्छ, जुन बुध ग्रह कहाँ गएर बस्यो त सप्तम भावमा गएर बस्यो है, त्रिकोणको मालिक केन्द्रमा गएर बस्यो, त यो पनि अत्यन्तै राम्रो मानिन्छ बुध ग्रह। त बुध ग्रह यहाँ आएर बसेको छ, यसले के भन्छ त भन्दाखेरि तपाईको पराक्रममा वृद्धि हुनेछ, तपाईमा नयाँ जोस जागरमा वृद्धि हुनेछ हैन। दाजुभाइ दिदीबहिनीसँग पार्टनरसँग केही मिलेर व्यापार व्यवसायमा लगानी गर्छु अथवा कहीँ कामहरू सुरु गर्छु भन्ने चाहिँ तपाईको एक किसिमको योजना थियो भने तपाई दाजुभाइ दिदीबहिनी अथवा पार्टनरसँग मिलेर अगाडि बढ्न सक्नुहुन्छ। पार्टनरसिपले तपाईलाई राम्रो हुन्छ भन्ने किसिमको समय तपाईका लागि सुरु भएको छ। त बुध ग्रह पनि तपाईका लागि अत्यन्तै राम्रो छ। र यो समय कस्तो छ भन्दाखेरि तपाईले आफूभित्र भएको कला कौशलता, बुध ग्रह भनेको के हो? एउटा आर्ट, एउटा कला कौशलको पनि ग्रह हो। त्यसैले गर्दाखेरि तपाईभित्र भएको एउटा कला कौशलता देखाउने खालको समय पनि माघ महिना रहनेछ। ए मैले अवसर नपाएर हो, मैले अवसर पाउने हो भने के गर्थे भनेर भन्नुहुन्छ नि तपाईहरू, हो त्यो गफ गर्ने होइन, अब देखाउने समय आएको छ यहाँनिर। अवसर तपाईलाई माघ महिनामा पक्कै पनि मिल्नेछ र त्यो अवसर देखाएर सारा संसारलाई चकित तपाईले पार्न सक्नुहुन्छ। यो मामलामा तपाईका लागि पनि यो बुध ग्रह राम्रो छ। अर्को कुरा, 11th हाउसको मालिक र 4th हाउसको मालिक एउटै हो, किनकि यो वृष राशि, यो तुला राशि, वृष र तुला राशिको मालिक के हो? शुक्र। त 11th house र 4th हाउसको मालिक गएर सप्तममा बस्यो, त्रिकोण र केन्द्रको मालिक गएर केन्द्रमा बस्यो, अत्यन्तै राम्रो हुने भयो। शुक्र ग्रह यहाँ गएर बस्नाले तपाईलाई विभिन्न क्षेत्रहरूबाट लाभ हुने र तपाईले मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्ने, तपाई एउटा आकर्षकको केन्द्र बन्ने, समाजमा पनि आकर्षकको केन्द्र बन्न सक्नुहुन्छ तपाई हैन, र घरमा पनि आकर्षकको केन्द्र बन्न सक्नुहुन्छ। घरलाई अझै डेकोरेसन गर्ने, घरलाई नयाँ बनाउने, घरलाई अलि अझ सुधार गर्ने विषयमा तपाईहरू लाग्न सक्नुहुन्छ, घरका समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईका लागि रहेको छ। विभिन्न क्षेत्रहरूबाट लाभ हुने, विशेष भौतिक चिजवस्तुहरू, विलासिताका चिजवस्तुहरू, आभूषणहरू तपाईले खरिद गर्ने योग यो माघ महिनामा बेसरी तपाईका लागि बनेको छ। त सूर्य ग्रहको यहाँको गोचर, मंगल ग्रहको सरी बुध ग्रहको गोचर र शुक्र ग्रहको गोचर तपाईका लागि अत्यन्तै शुभ छ। अब कुरा गर्दैछु मंगल ग्रहको। मंगल ग्रह तपाईको राशि लग्नबाट पञ्चम भावमा वृश्चिक राशि छ र दशम भावमा मेष राशि छ। मेष तथा वृश्चिकको मालिक के हुन्छ भन्दाखेरि यो मालिक हुन्छ मंगल ग्रह। त त्रिकोण र केन्द्रको मालिक फेरि केन्द्रमा आएर उच्च भएर बसेको छ। यद्यपि अस्त छ तर पनि यहाँको मालिक यहाँ आउनु, यहाँको मालिक यहाँ आउनु भनेको सानो कुरा होइन। सबभन्दा पहिला त यो पञ्चम भावको विषयमा चर्चा गरौँ। पञ्चम भाव भन्ने बित्तिकै के हो? यो ज्ञान, बुद्धि, विवेक, यो शिक्षाको भाव हो। त तपाईहरू शैक्षिक यात्रा हुने तपाईको सम्भावना छ। तपाईको शैक्षिक यात्रा अथवा तपाई कुनै विषयमा चाहिँ जोइन हुन चाहनुहुन्छ, क्लासमा नयाँ क्लास लिन चाहनुहुन्छ, अथवा तपाई वैदेशिक यात्रा स्टुडेन्ट भिजा लगाएर विदेश जान चाहनुहुन्छ, तपाईको यात्रा सफल हुन्छ। तपाईले जोइन गरेको विषयमा तपाईलाई पूर्ण सफलता तपाईलाई चाहिँ प्राप्त हुन्छ भन्ने खालको समय छ। शिक्षामा ग्रोथको समय छ हैन, उन्नति प्रगतिको समय छ। एउटा कुरा यो प्रेम भाव पनि हो, यसलाई लभ भाव पनि भनिन्छ, प्रेम भाव हो। प्रेम भाव भएको कारणले गर्दाखेरि तपाईको चाहिँ प्रेममा सफलता मिल्ने र प्रेम सम्बन्धमा रहेका जोडीहरूको विवाह हुने चान्सेस छ माघ महिनामा है। विवाहको प्रक्रिया अगाडि बढ्न सक्छ, इङ्गेजमेन्ट भएर अब तपाई विवाहको लागि एउटा डेट तोक्न सक्नुहुन्छ। यस्तो किसिमको समय तपाईका लागि रहेको छ। यति मात्रै नभएर यो चाहिँ पञ्चम भावबाट यहाँ गएको छ त तपाईको प्रेम सम्बन्धमा यदि अप्ठ्यारोहरू थियो, केही समस्याहरू थियो भने अब तपाईको चाहिँ प्रेम सम्बन्धमा भएका अप्ठ्यारोहरू हट्नेछन् र सम्बन्धमा समधुरता छाउनेछ, यो देखिन्छ। ज्ञान बुद्धि विवेक तपाईको अत्यन्तै बढेर जाने देखिन्छ। ज्ञान बुद्धि विवेक तपाईको अत्यन्तै बढेर जानेछ। र अर्को कुरा के छ त भन्दाखेरिमा यो भाव भनेको सन्तानको भाव पनि हो। सन्तानको भावको मालिक ग्रह यसरी उच्च हुँदै गर्दाखेरि सन्तानको सुख प्राप्ति हुन्छ, सन्तानले चाहिँ तपाईलाई खुसी गराउनेछन्, सन्तानका मनोकामना पूर्ण हुनेछन्। जो सन्तानबाट जुन किसिमको तपाईले दौडधुप गर्नुभएको थियो, जुन सन्तानका लागि मेहनत गरिएको थियो, त्यो अब चाहिँ रिजल्ट प्राप्त हुने खालको समय तपाईका लागि रहेको छ। सन्तानबाट सुख, प्रेममा लाभ, शिक्षामा लाभ, कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँनिर तपाईले ठुलो सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो माघ महिनामा तपाईले अलिअलि मात्रै टेक्निक प्रयोग गर्ने हो, अलिअलि मात्रै बुद्धिको प्रयोग गर्ने हो, अलिअलि मात्रै यसो किताब हेरिदिने हो भने परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावमा सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग यहाँनिर बनेको छ।
अर्को कुरा, टेन्थ हाउस भनेको करियरको भाव हो, कर्मको भाव हो। कर्मको मालिक उच्च भएर चाहिँ केन्द्रमा बस्दैछ, केन्द्रको मालिक केन्द्रमा बस्नु त अत्यन्तै शुभ मानिन्छ। त मंगल ग्रहले यहाँनिर तपाईँको करियरमा अत्यन्तै ग्रोथ हुने संकेत गरेको छ, प्रमोसनको सम्भावना बढी नै छ। त्यसमा पनि मंगल ग्रह अस्त भएको कारणले हनुमान चालिसा पढ्ने, मंगल ग्रहको मन्त्र जप गर्ने, मंगल ग्रहसँग सम्बन्धित चिजको दान गरिदिने गर्नुभयो भने 100% तपाईँको प्रमोसनको योग बन्छ माघ महिनामा, 100% नै बन्छ। त्यो चाहिँ अलिकति कर्म गर्नु पर्यो। काममा चेन्ज गर्न खोज्नु भएको छ, नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, सरुवा बढुवाका लागि तपाईँ प्रयत्नशील हुनुहुन्छ भने तपाईँले गर्नुहोस्, तपाईँको सरुवा बढुवा सफल हुन्छ, तपाईँको काम सम्पन्न हुन्छ, नबनेको कामलाई अगाडि बढाउन सक्नुहुन्छ। यो मामलामा तपाईँहरू शक्तिशाली हुनुहुन्छ। आर्थिक मामलामा, पराक्रमको मामलामा, पारिवारिक मामलामा, सामाजिक मामलामा, बुद्धिका मामलामा, कर्मका मामलामा तपाईहरु चाहिँ के हुनुभयो, लाभका मामलामा चाहिँ तपाईहरु धेरै राम्रो रहेका कारणले तपाईलाई माघ महिनाको शक्तिशाली राशिको रूपमा मैले चाहिँ सुरुमै तपाईहरुलाई प्रस्तुत गरेको हो। अब चर्चा गरौँ बृहस्पतिको। बृहस्पति गएर द्वादश भावमा गएर यहाँनिर बसेको छ, जुन चाहिँ तपाईको भाग्य स्थान तथा षष्ठ स्थानको मालिक हो। षष्ठ स्थानको मालिक द्वादशमा जानुलाई राम्रै मानिन्छ, त्यस्तो नराम्रो भन्दैन, किनकि षष्ठ स्थानको मालिक द्वादशमा जानु राम्रो हो, तर फेरि भाग्य स्थानको मालिक द्वादशमा जानु चाहिँ फेरि त्यति राम्रो मान्दैन। हुन त यो दुईवटै भावको मालिक ग्रह एउटै हो, बृहस्पति हो, धनु तथा मीनको मालिक त बृहस्पति हो, तर पनि फल फरक हुन्छ। यहाँनिर षष्ठ स्थानको सिक्स्थ हाउसको मालिक टुवेल्थमा जाँदाखेरि के भन्छ भन्दाखेरि तपाईले जुन किसिमको चाहिँ आर्थिक रूपमा तपाईलाई चाहिँ समस्याहरू परिराखेको थियो, त्यो समस्याहरू तपाईले केही हदसम्म चाहिँ हल गर्न सक्नुहुन्छ। रोगमा चाहिँ तपाईको राहत मिल्छ हैन, त्यस्तै गरेर चाहिँ ऋणमा पनि राहत मिल्छ। अब ऋण तपाईले चुक्ता गर्न सक्नुहुन्छ, आर्थिक मामलामा तपाई अगाडि बढ्न सक्नुहुन्छ भन्ने यसले संकेत गर्छ यो बृहस्पतिले। भने फेरि भाग्यस्थानमा नाइन्थ हाउसमा गएर शनि बसेको छ अनि यसको मालिक गएर द्वादशमा बसेको कारणले शनि ग्रह नाइन्थ हाउसमा हुनु अहिले कर्कट राशिका लागि के छ भन्दाखेरि शनि ग्रहको कुनै साढे साती अढैया दशा त छैन, तर पनि काम ढिलो भइराखेको छ। शनि ग्रहको अहिले तपाईलाई ढिलो सुस्ती नै गराइराखेको छ, विलम्ब भइराखेको छ, समयमा काम सम्पन्न हुन, किनकि शनि यहाँनिर बसेको छ, अलि ढिलो छ। तर तपाईँ सत्यमा रहने हो, इमान्दार भएर काम गर्ने हो भने शनिले फेरि मालामाल पनि बनाउँछ। तपाईँ सत्य रहन चाहिँ पर्यो। तर द्वादश नाइन्थ हाउसको मालिक, भाग्यको मालिक द्वादशमा गएर बसेको कारणले गर्दाखेरि लकले पनि तपाईलाई त्यति फेभर गर्दैन। जस्तै अरू बेला जति काम गरेर जति आम्दानी हुन्थ्यो, जुन किसिमको इज्जत थियो, यो बेला त्यो किसिमको इज्जत नहुन सक्छ, त्यही किसिमको काम गरेर त्यही किसिमको लाभ नहुन सक्छ भन्ने खालको समय भएको कारणले तपाईले बृहस्पति ग्रह तथा शनि ग्रहको पनि मन्त्र जप गर्ने, ग्रह शान्ति गर्ने, पूजापाठ गराउने, यी दिनमा चाहिँ विशेष सावधानी अपनाउने गर्नुभयो भने यसले चाहिँ तपाईको चाहिँ भाग्यलाई मजबुत गराउँछ र भाग्य मजबुत हुने बित्तिकै अरू कुरा त तपाईका लागि एकदम राम्रो छ है। भाग्य मजबुत गराउन शनि तथा बृहस्पतिको उपाय अवश्यमेव गर्नुहोला। भगवान विष्णुको विशेष आराधना पनि तपाईहरूले गर्न सक्नुहुन्छ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः, यो मन्त्रको जप तपाईहरूले धेरैभन्दा धेरै गर्न सक्नुहुन्छ है। यो कुरा भयो। अब अहिले गोचरमा पर्मानेन्टली रूपमा 18 महिनाका लागि भनेको चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि राहु अष्टम भावमा छ, केतु द्वितीय भावमा छ। र अष्टमको राहु र द्वितीयको केतुलाई भने त्यति राम्रो मान्दैन। यो जुन यो कर्कट राशिका लागि राहु केतुको जुन किसिमको चाहिँ राशि परिवर्तन छ अष्टम र चाहिँ द्वितीयमा, यसले चाहिँ तपाईलाई विभिन्न किसिमका समस्याहरू दिन सक्छ। हुन त व्यक्तिलाई आध्यात्मिक बनाउन सक्छ, पुराना कुराहरूको खोज अनुसन्धान गर्ने गराउन सक्छ। यदि तपाईँ तन्त्र विद्यामा चाहिँ रुचि राख्नुहुन्छ भने तपाईँले तान्त्रिक सिद्धिहरू गर्न सक्नुहुन्छ, ध्यान साधनाहरू गर्न सक्नुहुन्छ, त्यो चाहिँ राम्रो। तर अरू मामलामा भने अनावश्यक समस्याहरू पनि यसले दिन सक्छ। तपाईले खाँदै नखाएको विष चाहिँ लाग्यो भन्नुहुन्छ नि कहिलेकाहीँ, हो त्यो स्थिति यो राहुले तपाईलाई दिन सक्छ। आकस्मिक चाहिँ तपाईलाई चाहिँ घरमा चाहिँ भूतप्रेतको नराम्रो शक्तिको चाहिँ अनुभव हुन सक्छ हैन, नराम्रो शक्तिले सताएको अनुभव हुन सक्छ, नराम्रो व्यक्तिको नराम्रो त्यस्तो चाहिँ संकेत, त्यस्ता चाहिँ व्यक्तिको चाहिँ सम्पर्कमा तपाईँ जान सक्नुहुन्छ भनेर पनि यसले संकेत गर्छ। राहु र केतु अलिकति अशुभ छ, यसले चाहिँ अलिकति तन्त्र मन्त्रको बाधा, टुनामुनाको बाधा तपाईलाई चाहिँ रहन सक्ने संकेत गरेको कारणले गर्दाखेरि यो राहु पनि अलिकति अशुभ छ। केतुले चाहिँ पनि अब धनस्थानको केतु धेरै नराम्रो त होइन, तर पनि राहुको दृष्टि भएका कारणले गर्दाखेरि आर्थिक रूपमा चाहिँ आउने कुरा अथवा कहीँ लगानी गर्ने कुराहरू अथवा चाहिँ कुटुम्बलाई दिने कुराहरूमा चाहिँ यो वर्ष तपाईको चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो नै छ। गएको जेठदेखि अब आउने अर्को वर्षको चाहिँ मङ्सिरसम्मको समय यो आफन्तसँग गरिएको कारोबारले तपाईलाई दुःख दिन सक्ने खालको समय तपाईहरुका लागि रहेको छ। त मैले सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु नौवटा ग्रहहरूले के फल प्रदान गर्दछन् भन्ने विषयमा तपाईहरुसँग स्पष्ट रूपमा चर्चा गरेँ। अब फेरि पनि चर्चा गर्छु धनको विषयमा। आर्थिक मामलामा राम्रै छ, राजयोग छ, आर्थिक ऋण इत्यादिहरूलाई चाहिँ हटाउन सक्नुहुनेछ, तर लेनदेन गर्दाखेरि अत्यधिक सतर्कता अपनाएको राम्रो हुनेछ। स्वास्थ्यमा स्वास्थ्य राम्रै देखिन्छ, अलिकति तन्त्रमन्त्र टुनामुना इत्यादि यही भूतप्रेत घरमा चाहिँ नराम्रो शक्ति इत्यादिहरूले अलिकति सताउन सक्छ। तपाईहरुले चाहिँ रुद्राक्षहरू धारण गर्ने हैन, अथवा चाहिँ तपाईहरुले चाहिँ घरमा यसो चाहिँ केही उपायहरू गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि अत्यन्तै राम्रो छ। शिक्षामा फड्को मार्ने समय छ, यात्राको समय छ है। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावमा चाहिँ तपाईले ठुलो सफलता प्राप्त गर्ने खालको समय छ। प्रेममा पनि प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा परिणत हुन सक्छ, प्रेम सम्बन्ध सफल हुने खालको समय छ, नयाँ प्रेम प्रस्तावहरू आउन सक्ने खालको समय छ। वैवाहिक जीवनमा श्रीमान श्रीमतीको सम्बन्धमा सुमधुरता छाउनेछ। श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको चाहिँ सपोर्ट गरेर अगाडि बढ्दा, एकअर्काको चाहिँ साथ लिएर अगाडि बढ्दा धेरै ठुलो प्रगति हुने खालको समय देखिन्छ। व्यापार व्यवसायमा लगानी गर्न अथवा चाहिँ लगानी गरेका व्यक्तिहरूका लागि व्यापार व्यवसायबाट पनि राम्रो हुने संकेत छ। जागिरमा चाहिँ प्रमोसनको योग प्रबल छ, त्यसमा अलिकति मंगल ग्रहलाई बलवान गराउने कामहरू, व्रत, जप, दान इत्यादिहरू गर्नुभयो भने जागिरमा पनि एकदम राम्रो हुन्छ। आफ्नो पर्सनल बिजनेस छ त्यसमा पनि एकदम राम्रो हुनेछ। यात्राको योग प्रबल छ, यात्रा तपाईको भइरहनेछ, कामको सिलसिलामा यात्रा हुनेछ र त्यो यात्रा सफल हुनेछ। अब तपाईहरुका लागि माघ महिनाको सबैभन्दा राम्रो दिन कति गते भनेर हामीले बताउनेछौँ। त्यसभन्दा पहिला माघ महिनाका तिथि मिति पञ्चाङ्ग एकचोटि बताउँदछु। माघ 1 गते माघे संक्रान्ति, उत्तरायण सुरु, माघी पर्व। यहाँहरू सम्पूर्णलाई माघे संक्रान्ति माघी पर्वको हार्दिक मंगलमय शुभकामना छ। श्री स्वस्थानी व्रत चलिरहेको छ। श्री स्वस्थानी व्रत, श्री स्वस्थानी माताको पनि कृपा मिलोस्, विशेष कामना। धेरैले माघे संक्रान्तिमा अब शुक्र अस्त भएका कारणले जाने नजाने यो के हुन्छ, नुहाउन नुहाउन हो इत्यादि तीर्थमा गएर भन्ने विषयमा अलमल परेको देखिन्छ। यो शुक्र अस्तले यस्ता माघे संक्रान्ति जस्ता चाडपर्वहरूलाई केही फरक पार्दैन है। जुन कर्म फेरि गर्न मिल्दैन त्यस्ता कर्मलाई केही फरक नपर्ने भएको कारणले माघे संक्रान्तिको दिन ढुक्क भएर दान पुण्यहरू गर्न सक्नुभयो, तीर्थमा स्नान गर्न सक्नुभयो, राम्रो हुन्छ। माघ 4 गते दर्श श्राद्ध औँसी, यो माघे औँसी माघको 4 गते आइतबार पर्न गएको छ। त्यस्तै गरेर अब तपाईहरुको लागि माघ 5 गते सोनाम लोसार, श्री वल्लभा जयन्ती, तामाङ लोसार रहेको छ। यो लोसारको पनि धेरै शुभकामना छ। माघको 9 गते बसन्त पञ्चमी, श्री पञ्चमी, सरस्वती पूजा गर्ने दिन रहेको छ। माघको 10 गते कुमार कार्तिकेयको पूजा गर्ने दिन स्कन्द षष्ठी। माघको 11 गते रहेको छ रवि सप्तमी, अचला सप्तमी, यसलाई चाहिँ रथ सप्तमी पनि भनिन्छ। भगवान सूर्यको विशेष पूजा आराधना गरी मनाउने दिन। र माघको 12 गते अष्टमी व्रत, गोरखकाली पूजा, भीष्माष्टमी। माघको चाहिँ 13 गते द्रोण नवमी, माघको 14 गते शल्य दशमी र माघको 15 गते भीमा एकादशी व्रत रहेको छ र शुक्र ग्रह उदय हुने समय पनि रहेको छ। र माघको 17 गते श्री पशुपतिनाथको छाया दर्शन र सौभाग्य सूर्पदानको दिन रहेको छ। माघ 18 गते माघे पूर्णिमा व्रत, श्री स्वस्थानी व्रत समाप्ति र माघ स्नान पनि यस दिनबाट समाप्त हुनेछ। त्यस्तै गरेर अब हामीहरू चर्चा गर्दैछौँ कि माघको 25 गते फेरि पनि रवि सप्तमी व्रत पर्न गएको छ र 26 गते अष्टमी व्रत गोरखकाली पूजा पर्न गएको छ। माघ महिनामा दुईवटा रवि सप्तमी व्रत परेको छ, अत्यन्तै राम्रो मानिन्छ यो दुईवटा पर्नुलाई। माघको 25 गते अनि गएर माघको 11 गते विशेष व्रत बस्नुहोला, भगवान सूर्यको विशेष कृपा मिल्नेछ। यो त मैले तपाईहरुसँग के चर्चा गरेँ त भन्दाखेरि माघ महिनाका तिथि मिति पञ्चाङ्गको विषयमा। अझ अब हामीहरू चर्चा के गर्दैछौँ त भन्दाखेरि माघ महिनाको तपाईँका लागि कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा चर्चा गर्दैछौँ। माघ महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते एकदम राम्रो छ तपाईहरुका लागि। 5 गते, 6 गते सम्मको दिन राम्रो छ। माघ महिनाको 1 देखि माघको 6 गतेसम्मको दिन तपाईहरुका लागि एकदम राम्रो छ भने माघ महिनाको 7 गते, 8 गते, 9 गते बिहान 8 बजेसम्मको समय भने अलिकति हानि नोक्सानी कष्ट हुन सक्ने, मानसिक तनावहरू बढ्न सक्ने, प्रेसरहरू रहन सक्ने खालको समय छ। 7, 8, 9 गते बिहान 8 बजे र 3 मिनट जाँदासम्मको समय राम्रो छैन, विचार पुर्याएर अगाडि बढ्नुहोला। 9 गते बिहान 8 बजे र 3 मिनटबाट अगाडि तपाईहरुका लागि 10, 11, 12, 13, 14, 15 गतेसम्मका दिनहरू तपाईहरुका लागि 15 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा रहेका छन्, एकदम राम्रो छ भने माघ महिनाको 16 गते 17 गते, माघ महिनाको 16 र 17 गते पनि अलिकति खर्चमा वृद्धि हुन सक्छ, यो दिनलाई पनि त्यति राम्रो मान्दैन। त्यस पछाडि अगाडि बढ्दै जाँदाखेरि बाँकी रहेका दिनहरू 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29 बाँकी रहेका सम्पूर्ण दिनहरू तपाईहरुका लागि चाहिँ राम्रा रहेका छन्। माघ महिना 29 को छ, तपाईहरुलाई यो मैले जानकारी गराएँ। त मित्रहरू, कर्कट राशि हुने महानुभावहरूका लागि 2082 साल माघ महिनाको मासिक राशिफल, सम्पूर्ण ग्रहको चर्चा परिचर्चा, माघ महिनाको तिथिमिति पञ्चाङ्ग, माघ महिनामा सबैभन्दा राम्रो कति गते छ यो सबै बताएँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुर पनि मसँग ज्योतिष तथा वास्तु परामर्श लिन चाहनुहुन्छ, हैन, चिना टिप्पण कुण्डली बनाएको छैन बनाउन चाहनुहुन्छ, अनि गएर चाहिँ हेराउन चाहनुहुन्छ, कुनै समस्यामा हुनुहुन्छ त्यसको समाधान कसरी होला भनेर परामर्श लिन चाहनुहुन्छ, ग्रह दान, ग्रह जप, ग्रह दोष शान्ति यज्ञहरू लगाउन चाहनुहुन्छ, अथवा घर बनाउँदै हुनुहुन्छ त्यो जग्गा कस्तो छ, त्यो घर बनाउनका लागि वास्तुको चाहिँ कसरी चाहिँ चेक गराउन सकिन्छ, वास्तुको चाहिँ कसरी डिजाइन गर्ने, बनिसकेको घरको वास्तु कसरी हेर्ने, अनि गएर वास्तु बिग्रिएको छ भने त्यसलाई तोडफोड नगरिकन कसरी ठिक गराउने भनेर वास्तु परामर्श लिन चाहनुहुन्छ भने म काठमाडौँमा छु। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी भेट्न सक्ने जनले भेट्न सक्नुहुन्छ भने भेट्न नसक्ने जनले देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईले वाट्सएपमा जोडिएर 9821502108 यो नम्बरमा सम्पर्क गरी वाट्सएपमा जोडेर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईहरूले लाभ लिन सक्नुहुनेछ भन्दै अब हामी छिटै सिंह राशिको राशिफलमा भेट हुने बाचा गर्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।